नवलपरासीबाट चीन जोड्ने नयाँ सडक मार्ग धमाधम कालोपत्रे हुँदै नेपालभर छायो खुसियाली। रुस र चीनका जलसेनाले पूर्वी चीन सागरमा संयुक्त अभ्यास गर्दै अमेरिकी र जापानी सेनाको भयो भागाभाग। चीनका पूर्व उद्योग मन्त्रीलाई चीनको कम्युनिस्ट पार्टीबाट गरियो निष्कासन। निष्कासन गर्नुको कारण के हो त? यसबारेको जानकारी। चीनले ताइवानमा आक्रमण गर्न ठूलो तयारी गरियो। 1500 भन्दा बढी फाइटर विमान ताइवान क्षेत्रमा तैनाथ गरेको दाबी। नेपालसँग भएको सहमति भारतले कार्यान्वयन नगरेपछि भारत विरुद्ध कालापानी क्षेत्रमा व्यापक प्रदर्शन, स्थिति तनावयुक्त बन्यो। र नेपाललाई नसोधी भारतले गोर्खा भर्ती सदाका लागि बन्द गर्दै गोर्खा कोटामा कुमाउनी र गढवाली युवालाई धमाधम भर्ती गर्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय न्युजहरूको सङ्गालो ग्रेट न्युजबाट यहाँलाई हार्दिक स्वागत छ। ग्रेट न्युजको साथमा उपस्थित भएको छु म विवश बुढाथोकी। अब ग्रेट न्युज विस्तारमा। पूर्वी नवलपरासीको गैंडाकोटदेखि चीनको सीमा कोरोला जोड्ने काली गण्डकी करिडोरमा कालोपत्रे गर्ने काम सुरु भएको छ। गैंडाकोटदेखि मुस्ताङ हुँदै चीनको कोरोला जोड्ने 435 किलोमिटर लामो काली गण्डकी करिडोरको काम विभिन्न चरणमा भइरहेको छ। करिडोरमा पर्ने गुल्मीको रुद्रबेनीदेखि हर्मी चौर खण्डमा कालोपत्रे गर्ने काम सुरु भएको छ। नेकपा एमालेका उपमहासचिव एवं गुल्मीका पूर्व सांसद प्रदीप गेवालीले करिडोरको अवलोकन गरेका थिए। 1000 वर्षपछि भोट र भारत व्यापार गर्न रेशम सिल्क मार्गको रूपमा चालु रहेको यो सडकले करिडोरको रूप लिन थालेको छ। करिडोर सम्पन्न भएपछि गण्डकी र लुम्बिनी प्रदेशका पहाडी जिल्लामा आर्थिक चहल पहल बढ्ने विश्वास गरिएको छ। रुसको रक्षा मन्त्रालयले आफ्नो र चिनिया जलसेनाको संयुक्त अभ्यास पूर्वी चीन सागरमा यस साताबाट सुरु हुने जनाएको छ। बुधबारदेखि सुरु हुने अभ्यास डिसेम्बर 27 सम्म चल्ने उसले जानकारी दिएको हो। अभ्यासमा रुसी जलसेनाको प्रशान्त बेडा, फ्रिगेट तथा अन्य किसिमका जहाजहरू संलग्न रहनेछन्। चीनले अन्य जहाजका अलावा दुईवटा एसिया प्रशान्त क्षेत्रमा शान्ति तथा स्थिरता कायम गर्नका लागि दुई सेनाबीचको सहकार्य बलियो बनाउने उद्देश्यले अभ्यास गरिएको रुसको रक्षा मन्त्रालयले बताएको छ। चीनले यस अभ्यासका बारेमा टिप्पणी गर्न बाँकी रहेको छ। चीनको कम्युनिस्ट पार्टीबाट पूर्व उद्योग तथा सूचना प्रविधि मन्त्री सिआइओ याछिङलाई बर्खास्त गरिएको छ। सीपीसी अनुशासन र कानुनको गम्भीर उल्लङ्घन गरेको कारण सिआइओलाई कारबाही गरिएको सीपीसी केन्द्रीय अनुशासन आयोगले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। शीर्ष एन्टी ग्राफ्ट एजेन्सीले गरेको अनुसन्धानमा सिआइओले आफ्नो काममा निष्पक्षतामा सम्झौता हुन सक्ने भोजमा भाग लिएको र अरूबाट ठूलो रकम लिएको पनि विज्ञप्तिमा उल्लेख रहेको छ। सिआइओलाई पार्टीबाट निष्कासन गरिएको, पदबाट बर्खास्त र सार्वजनिक हैसियतमा घटुवा गरी अवकाश दिएको छ। गरेको बुले उल्लेख गरेका छन्। सन् 2020मा 380वटा लडाकु विमान त्यस क्षेत्रमा रहेकामा यस वर्ष 1500 नाघेको उनले बताएका छन्। त्यहाँ दुर्घटनाको खतरा बढेको र यस्तो भए तनाव बढ्ने उनको भनाइरहेको छ। ताइवानी राष्ट्रपति साई इङ वेन सन् 2016मा निर्वाचित भए लगत्तै चीनले ताइवानसँगको आधिकारिक सञ्चार पूर्ण रूपमा काटेको थियो। यसअघि ताइवानी व्यापारी तथा केही बौद्धिक वर्ग मार्फत चिनिया पक्षसँग राम्रो सम्बन्ध राख्न कायम हुँदै आएको, तर अब 20औं चिनिया पार्टी महाधिवेशनपछि राष्ट्रपति सी तेस्रो कार्यकालका लागि पनि पदमै रहने र पार्टीभित्र नेताहरूको पदमा समेत व्यापक हेरफेर भएकाले अब त्यो ढोका पनि बन्द भएको विदेश मन्त्री बुले बताएका छन्। किनकि चिनिया सरकार प्रणाली निरङ्कुश बनिरहेको छ। पुराना दिन जस्तो समय छैन अहिले। त्यतिबेला बौद्धिक संस्था र बौद्धिक वर्ग चिनिया केन्द्रीय सरकारसँग निरन्तर सम्पर्कमा रहन्थे र सुझावहरू लेखेर पठाउँथे। महत्त्वपूर्ण निर्णयकर्ता र प्रमुख नेताहरूको सोचाइ के छ भन्ने कुराबारे हामीलाई जानकारी हुन्थ्यो, उनी भन्छन्। पछिल्ला केही वर्षमा चिनिया बौद्धिक क्षेत्र पनि चिनिया प्रोपोगान्डा बाहेक नयाँ कुरा भन्न डराउँछन्। उनीहरूलाई केन्द्रीय सरकारको सम्पर्कमा नरहेको कुरा हामीलाई प्रष्ट रूपमै भनेका छन्। चिनिया कर्मचारी तन्त्रसँग सम्पर्कमा रहे पनि चिनिया कर्मचारी तन्त्रले चीनको उच्च तहका नेताहरूलाई विश्वास गर्दैनन्। चीनले ताइवानलाई आफ्नो भूमिमा गाभ्ने खतरा बढेपछि ताइवान सरकारले पछिल्लो केही वर्ष यता लोकतन्त्रमा समान विचारधारा राख्ने मुलुकहरूको अन्तर्राष्ट्रिय समर्थन जुटाउन लागि परेको छ। विदेश मन्त्री उका अनुसार अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि चीनले गरेको सैन्य अभ्यास ताइवानमा चिनिया सेना अहिले वा पछि पठाउँछौँ भन्ने संकेत हो। उनी भन्छन्, पेलोसीको भ्रमणमा चीन यति आक्रामक बन्न सक्छ भने ताइवानलाई समर्थन गर्ने अन्य मुलुकहरूमा पनि यो लागू हुन सक्दछ। यसले ताइवानलाई वास्तविक समर्थन भन्दा पनि ताइवानको राष्ट्रिय स्वार्थमा क्षति बढी पुर्याउँछ। ताइवानलाई समर्थन गर्ने कुनै पनि कार्यलाई बेजिङले बारम्बार आक्रोशपूर्ण प्रतिक्रिया दिँदै आएको छ। चीनले यस्ता मुलुकहरूको द्विपक्षीय व्यापारलाई हतियार बनाउने गरेको छ। यसअघि लिथुआनियाले ताइपेईमा द्विपक्षीय प्रतिनिधित्व कार्यालय खोलेपछि चीनले उसँगको व्यापार बन्द गरेको थियो। यस्तै ताइवानलाई मान्यता नदिन केही मुलुकलाई दबाब समेत दिएको थियो। उनले बेजिङले सो क्षेत्रमा आक्रामक र विस्तारवादी व्यवहार प्रदर्शन गरिरहेको भन्दै ताइवानको समर्थनमा थप आवाजहरू निस्कने बताएका छन्। कोरोना महामारीका कडा मापदण्डहरू हटेसँगै ताइवानमा विदेशी पाहुनाहरूको भ्रमण समेत बाक्लिएको छ। गत साता मात्रै केही अमेरिकी समूह र बेलायती संसदका उच्च अधिकारीहरू ताइवानी राष्ट्रपति साईलाई भेट्न गएका थिए, जसमा बेजिङले कडा आलोचना गरेको थियो। एकलौटी रूपमा महाकालीमा गरिएको तटबन्ध हटाउने मौखिक सहमति भारतले कार्यान्वयन नगरेपछि दार्चुलामा पुनः भारतको विरोध हुन थालेको छ। मङ्सिर 21 गते धारचुलामा दुई देशका सुरक्षा अधिकारी बीच भएको छलफलमा भारतले पुस 1 गतेभित्र महाकाली नदीको धार परिवर्तन हुने गरी बनाइएका संरचना हटाउने प्रतिबद्धता गरेको थियो। सो बैठकमा भारत स्थित पिथौरागढकी डिस्ट्रिक्ट मेजिस्ट्रेट रिमा जोशी र दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय सहित सुरक्षा अधिकारी सहभागी भएका थिए। सहमति अनुसार पुस 1 गतेसम्म भारतले आफ्नो क्षेत्रमा महाकालीको धार परिवर्तन हुने गरी एकलौटी निर्माण गरिएका संरचना हटाउनु पर्ने थियो। तर पुस 4 गतेसम्म पनि भारतले संरचना हटाउन सुरु समेत नगरेपछि दार्चुलामा पुनः आन्दोलन तथा विरोध हुन थालेको हो। सोमबार भारत विरुद्ध नाराबाजी तथा विरोध प्रदर्शन गरिएको हो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र स्थानीयको सहभागितामा दिनभर भारत विरोधी प्रदर्शन गरिएको थियो। विरोधका क्रममा विप्लवका कार्यकर्ता र स्थानीय भारत विरोधी नारा घन्काउँदै निर्माणाधीन तटबन्ध क्षेत्रमै पुगेका थिए। उनीहरूले भारतले महाकाली नदीको धार नेपालतर्फ फर्काउने गरी एकतर्फी रूपमा निर्माण गरिरहेको तटबन्धको विरोध गरिरहेका छन्। यस्तै भारतीय थानामा 7 जना नेपालीमाथि लगाइएका झुटा मुद्दा फिर्ताको माग स्वरूप पनि आफूहरू विरोधमा उत्रिएको उनीहरूले बताएका छन्। केही दिनअघि महाकाली क्षेत्रमा भारतीयहरूले नेपालतर्फ ढुङ्गा प्रहार गर्दा 4 जना बालक घाइते भएका थिए। तर भारतीय पक्षले नेपालीहरूले ढुङ्गा प्रहार गर्दा कामदार घाइते भएको भन्दै 7 जनामाथि मुद्दा दर्ता गरेपछि स्थानीय आक्रोशित बनेका छन्। भारतले सीमा क्षेत्रमा नेपाली नागरिकमाथि ज्यादती गरेको बताउँदै उक्त पार्टीका कार्यकर्ता लामो समयदेखि विरोध गरिरहेका छन्। उनीहरूले भारतद्वारा अतिक्रमित दार्चुलाको नेपाली भूमि कालापानी, लिम्पियाधुरा र लिपुलेक फिर्ताको माग समेत गरेका छन्। नेपाली प्रशासन भारत सामु निरीह भएको उनीहरूको आरोप रहेको छ। प्रदर्शनपछि केही बेर दार्चुला सदरमुकाम क्षेत्रमा तनाव सिर्जना समेत भएको बताइएको छ। तर जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख तथा प्रहरी नायब उपरीक्षकतर्फ पाण्डेले भने सोमबार सदरमुकाममा सामान्य विरोध प्रदर्शन भएको बताएका छन्। मङ्सिर 18मा भारतीय पक्षले महाकाली नेपालतिर ढल्किने गरी एकलौटी तरिकाले तटबन्ध निर्माण गर्न थालेपछि दार्चुलाका स्थानीय भारतको विरोधमा उत्रिएका थिए। दार्चुला लगायत देशभरबाट भारतको विरोध भएपछि मङ्सिर 20 गते सरकारले भारतको परराष्ट्र मन्त्रालयलाई कूटनीतिक नोट पठाएको थियो। सरकारको कूटनीतिक नोटपछि नेपाल र भारतका स्थानीय प्रशासनबीच सीमामा भइरहेको तनाव सुल्झाउने मौखिक सहमति पनि भएको थियो। 75 वर्षदेखि जारी रहेको गोर्खा भर्तीलाई भारतले निरुत्साहित गर्ने भएको छ। सेनाको संख्या तथा रक्षा खर्च घटाउने रणनीतिक योजनामा रहेको भारतले नेपालको भू राजनैतिक अवस्था समेत अध्ययनपछि नेपालबाट गोर्खा भर्ती निरुत्साहित गर्न थालेको हो। यसको सट्टा भारतले कुमाउनी र गढवालका युवालाई गोर्खा युनिटमा भर्ना सुरु गरिसकेको छ। भारत सरकारले गत जेठदेखि 4 वर्षीय अवधिका लागि सैनिक भर्ती गर्ने नयाँ योजना अग्निपथ लागू गरेसँगै नेपालबाट गोर्खा भर्ती रोकिएको छ। गोर्खा सैनिकलाई अग्निपथबाट अलग गर्नुपर्ने नेपालको धारणासँग भारत सहमत छैन। नेपालबाट भर्ती नलिने र त्यसले नेपाल भारत सम्बन्धमा कुनै असर नपर्ने भारतको बुझाइरहेको छ। नेपाल, भारत र बेलायत बीच सन् 1947मा भएको त्रिपक्षीय सन्धि अनुसार गोर्खा भर्ती हुँदै आएको थियो। नेपालमा गोर्खा भर्ती रोकिनुपर्ने अथवा परिवर्तित परिप्रेक्ष्यमा बेग्ला बेग्लै द्विपक्षीय सम्झौता गर्नुपर्ने धारणा रहेको छ। उनीहरूको तलब र अवकाश प्राप्तको पेन्सनका लागि वार्षिक 60 अर्ब रुपैयाँ नेपालमा आउने गरेको छ। भारत सरकारले गत 31 जेठमा अग्निपथ योजना ल्याएको थियो। त्यसमा नेपाल सरकारले सहमति नदिएका कारण नेपालबाट भर्ती रोकिएको छ। अग्निपथ यो योजनामा नेपालले सहमति नजनाए गोर्खा भर्ती अघोषित रूपमा बन्द गर्दै जाने भारतको योजना रहेको छ। गोर्खाहरूले भारतीय सेनाका विभिन्न अङ्गका रूपमा काम गर्दै आएका छन्। नेपाली गोर्खालाई अग्निपथमा सामेल नगर्न नेपालबाट र भारतमा पनि एक प्रकारको दबाब रहेको छ। तर सरकारले यो माग पूरा गर्ने सम्भावना देखिन्न भारतीय गोर्खामा लामो समय काम गरेका जनरल अशोक मेहताले बताएका छन्। नेपालबाट भर्ती नभएर केही फरक पर्दैन भनेर भारतले कुमाउँ गढवालका पहाडी युवालाई गोर्खामा भर्ना थालेको छ। भारतका नेपाली बोल्ने गोर्खा समुदायबाट पनि भर्ती भइरहेको छ। कुमाउँ र गढवालका युवाहरूलाई करिब 6 महिना तालिम र नेपाली भाषा सिकाउन पनि थालिएको छ। मेहताले सन् 1975को समयदेखि भारतमा नेपालबाट गोर्खा भर्ती बन्द गर्नुपर्ने आवाज उठेको बताए। यो एकै दिन तयार भएको योजना होइन, 1975देखि नै छलफल भएको विषय हो। अहिले अग्निपथको योजनामा सहमत भएर आए भने भारतीय गोर्खामा नेपालीलाई स्थान रहन्छ, होइन भनी रहँदैन। मेहताले भने गोर्खा भर्ती निरुत्साहित गर्ने सरकारको योजना हो। नेपालबाट नआए पनि खासै फरक पर्दैन। कुमाउनी र गढवाली तथा भारतकै नेपाली बोल्ने समुदायबाट भर्ती गराउने सरकारको योजना रहेको छ। भारतको रक्षा मन्त्रालय मातहत रहेको थिङ्क ट्याङ्क एमपिआइडिएसएका नेपाल विज्ञ डाक्टर निहार नायकले बिस्तारै नेपालबाट गोर्खा भर्ती बन्द गर्दै लैजाने योजना अनुसार अग्निपथबारे भारतले नेपाललाई पूर्व सूचना नदिएको जानकारी पाएको बताएका छन्। नेपालले राखेको शर्त अनुसार अग्निपथबाट अलग गरेर नेपालीलाई भारतले अबदेखि सेनामा भर्ना लिँदैन, भारतबाटै भर्ना गर्छ, नायकले भने। भारतले गोर्खा भर्ती निरन्तर होस् भन्ने चाहेको भए अग्निपथका बारेमा नेपाल सरकारसँग छलफल गर्थ्यो। हाल विदेश सचिव रहेका नेपालका लागि तत्कालीन राजदूत विनय मोहन क्वात्रा पनि गोर्खा भर्तीको विपक्षमा रहेका छन्। उनी भारतीय विदेश नीति कार्यान्वयनमा निर्णायक पात्र हुन्। उनले आफ्नो कार्यकालमा पोखरामा भूपू गोर्खा सैनिक र परिवारसँग एकपटक पनि भेट गरेका छैनन्।